म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका 3 दाना यतिबेला गहिरो शोकमा डुबेको छ। विश्व कीर्तिमानी नेपाली पर्वतारोही निर्मल पूर्जा निम्सदाईको पाकिस्तान स्थित ब्रड पिक हिमाल आरोहणका क्रममा निधन भएपछि जन्मथलोका आफन्त, साथीभाइ, गाउँले तथा शुभचिन्तकहरू स्तब्ध बनेका छन्।
Extreme Energy Drink.
विश्वभर आफ्नो साहस, नेतृत्व र असाधारण पर्वतारोहण क्षमताले नेपालको नाम उच्च बनाएका निर्मलको असामयिक निधनले म्याग्दी मात्र होइन, सिंगो मुलुक नै स्तब्ध छ। निर्मल पूर्जाकी आफन्त कमला केसीले उनको निधनको खबरले गाउँ नै शोकमग्न भएको बताइन्। उनका अनुसार 4 दिनसम्म परिवार र गाउँलेहरू निर्मल सकुशल फर्किने आशमा बसेका थिए, तर अन्तत आएको दुखद खबरले सबैको आशा निराशामा बदलियो। उनले 2 वर्ष अघि निर्मल दाना आएको बेला पुरानो पुर्ख्यौली जग्गामा मौलिक शैलीको घर निर्माण गर्ने योजना सुनाएको सम्झिँदै त्यो सपना अधुरै रहन पुगेको बताइन्।
आशा थियो भाइसँग भेटौँला कुनै ठाउँमा भन्ने आशा थियो। अहिले भयो 2-3 दिन भयो, अब यस्तै शून्य छ, मोबाइल हेर्न सकेको छैन, उसको सबै देखिन्छ, बोलेको सुनिन्छ, एकरो मात्र सुनियो, दोहोरो हुँदैन भाइसँग। म ठुली आमाको छोरी, मेरो सानीमाको छोरा हो भाइ निर्मल। हामी ऊ र म चाहिँ दुई बहिनीको छोराछोरी, मेरो भाइ हो। भाइलाई जिद्दी थियो, उसले भनेको कुरा हुनै पर्थ्यो, उसले मुखबाट बोल्यो भने उसलाई त्यो कुरा पुरा हुनै पर्ने, ऐ यसो नगर्ने बाबु यसो भनेको मान्ने थिएन, उसले पुरा गरेरै छोड्ने। उयो यता पहाडतिर जानु पर्यो भने नजा बाबु लोटिन्छ भने गएरै छोड्ने, उकालो चढेरै छोड्ने, त्यस्तो थियो। यो हामी जन्मेको घर बनाउँछु, एउटा घर त बनाउने हो दिदी, मैले बनाउँछु भनेको थियो भाइले। भनेकै हो भाइले, त्यसो भनेको दाइहरूले पनि बनाउने हो एउटा सानो सानो घर, नआए पनि हामी जन्मेको घर बनाउँछ बहिनी, यसो फानफुन गरिदिनु भनेर यति गराइदिएको कि मैले।
निर्मलका बाल्यकालका साथी तथा अन्नपूर्ण गाउँपालिका 3 का वडाध्यक्ष रमेश पूर्जाका अनुसार उनी सानैदेखि साहसी, जिद्दी र आफ्नो लक्ष्यप्रति अत्यन्त दृढ स्वभावका थिए। कठिन परिस्थितिसँग जुझ्ने क्षमता र आफूले लिएको लक्ष्य पूरा नगरेसम्म नरोकिने बानीकै कारण उनले विश्व पर्वतारोहण क्षेत्रमा ऐतिहासिक सफलता हासिल गर्न सकेका हुन्। निर्मलले आफ्नो व्यक्तिगत सफलतामा मात्र सीमित नरही जन्मथलो र स्थानीय समुदायको विकासका लागि पनि विभिन्न योजना बनाएको रमेशको भनाइ छ।
उहाँको ठुलो इच्छा पनि थियो। हामीले उहाँलाई सम्मान गरिसकेपछि उहाँले चाहिँ ल रमेश भाइ, के छ यहाँको समस्या भनिसकेपछि हामीले सबैभन्दा ठुलो समस्या भनेको हाम्रो स्वास्थ्यको समस्या छ भनिसकेपछि त्यो कार्यक्रमबाटै ल अरूले भाषण गर्नु पर्दैन, उहाँले बोलिसकेपछि त्यति बेला उहाँलाई प्रमुख अतिथि बनाइएको थियो वडा कार्यालयमा। ल म समग्रमा एउटा वडालाई आफ्नो तरिकाबाट म केही न केही गर्छु भनिसकेपछि उहाँले स्कुललाई सबैभन्दा पहिलो भनेको शिक्षा हो। जब मान्छेले शिक्षा प्राप्त गर्छ त्यसपछि ऊ चाहिँ सबै ठाउँमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने उहाँको विचार थियो। र एकैचोटि हामीलाई अक्षय कोषको रूपमा 40 लाख दिनुभयो। त्यही दिनमा चाहिँ हाम्रो चाहिँ त्यो वडामै घोषणा गर्नुभएको दिन हो। त्यसपछि हामीले ठ्याक्कै भेट्न चाहिँ अवसर चाहिँ प्राप्त भएन।
निर्मल पूर्जाले हिमाली पर्यटन क्षेत्रमा लामो समयदेखि श्रम गरिरहेका भरियाहरूको सुरक्षा र सुविधालाई मध्यनजर गर्दै सुरक्षित आश्रयस्थल निर्माण गर्ने योजना बनाएका थिए। यद्यपि उनको असामयिक निधनसँगै ती योजना अधुरै रहने अवस्था सिर्जना भएको छ। त्यसैगरी निम्स फाउन्डेसन मार्फत दानाका विद्यालयहरूमा छात्रावृत्ति वितरण, शैक्षिक सामग्री उपलब्ध गराउने, पर्यटन प्रवर्धन तथा स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने विभिन्न कार्यक्रम सञ्चालन भइरहेका थिए। स्थानीय बालबालिकाको शिक्षा सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार र पर्यटन विकास मार्फत गाउँको समग्र उन्नतिमा योगदान पुर्याउने उनको सोचलाई स्थानीयले उच्च सम्मानका साथ सम्झिरहेका छन्।
79 सालमा उहाँहरूको निर्मल पूर्जा आउनु भएको थियो। यतै आउने सन्दर्भमा विद्यालयमा पनि उपस्थित हुनुभएको थियो र हामी दानावासी सम्पूर्ण वडावासीहरू बसेर के गर्ने शिक्षा क्षेत्रमा भन्ने एउटा बहस चलाइयो। त्यसपछि उहाँले के भन्नुभयो भने अब एउटा अक्षय कोष स्थापना गरौँ र त्यो अक्षय कोषबाट प्राप्त ब्याज 40 लाख रुपियाँको उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ र त्योबाट प्राप्त ब्याजबाट हाम्रो विद्यालय यो ज्ञान प्रकाश नमुना माविमा पढ्ने विद्यार्थी 8 कक्षामा प्रथम हुनेलाई नगद रु 50,000, एसई प्रथम हुनेलाई नगद रु 80,000 र 12 कक्षामा प्रथम हुनेलाई नगद रु 1 लाख रुपियाँ। यो तिनवटा चाहिँ तिनजना विद्यार्थीले डाइरेक्ट त्यो तिनवटा विद्यार्थीले मात्रै प्राप्त गर्छ यो नगद रकम।
र बाँकी यो दाना वडामा अध्ययनरत यहाँ फेरि अरू पनि स्कुलहरू छन्। यहाँ 5वटा विद्यालय छन्, 4वटा प्रावि र हाम्रो ज्ञान प्रकाश गर्दा 5वटा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरूको लागि उहाँले फेरि शैक्षिक सामग्री खरिद गर्नलाई केही रकम त्योबाट प्राप्त ब्याजबाट 3जना विद्यार्थीले जति त्यो 3टा चाहिँ त्यो फिक्स रकमै लाने भयो, बाँकी रहेको पैसाबाट फेरि अरू सबै विद्यार्थीहरूका लागि पनि शैक्षिक सामग्री खरिद गर्नका लागि जस्तै प्रत्येक वर्ष प्रति विद्यार्थी 500, 520, 530 जस्तै जस्तै रकम, त्यति रकम चाहिँ प्रत्येक विद्यार्थीले फेरि शैक्षिक सामग्री खरिद गर्नका लागि प्राप्त गर्दै आइरहेका छन्।
निर्मल पूर्जाको योगदानको सम्मानस्वरूप अन्नपूर्ण गाउँपालिकाले सोमबार शोक बिदा घोषणा गरेको छ। साथै गाउँपालिकाले उनको सम्झनामा शालिग निर्माण गर्ने निर्णय पनि सार्वजनिक गरेको छ। दानाका स्थानीयवासीले पनि निर्मलको अस्तु जन्मथलोमै सेलाएर स्थायी सम्झनाका रूपमा शालिग स्थापना गर्नुपर्ने माग गरेका छन्। ब्रिटिस गोर्खा सैनिकको जीवनबाट विश्वप्रसिद्ध पर्वतारोही बनेका निर्मल पूर्जाले विश्वका सबै 14वटा 8000 मिटरभन्दा अग्ला हिमाल सबैभन्दा छोटो समयमै आरोहण गरेर विश्व कीर्तिमान कायम गरेका थिए। उनले नेपाली पर्वतारोहणलाई अन्तर्राष्ट्रिय स्तरमा नयाँ उचाइमा पुर्याउनका साथै नेपालको साहस, क्षमता र पहिचानलाई विश्वमाझ स्थापित गर्न अतुलनीय योगदान दिएका छन्। जन्मथलोमै आफ्नै शैलीको घर बनाउने सपना अधुरै रहे पनि उनले छोडेर गएका साहस, प्रेरणा, समर्पण र मानवताप्रतिको योगदान दाना गाउँसँगै सिङ्गो नेपालका लागि सधैँ अमर रहनेछ।